सबैजनालाई नमस्कार। ऊ बैनीलाई देखेर त चिनिसक्नुभयो होला। केही समय अगाडि चाहिँ हामीले बैनीलाई सहयोग उठाएर उपचारको लागि नेपालगञ्ज ल्याउँ। नेपालगञ्ज पनि हुँदैन, यहाँ चाहिँ गाह्रो छ भन्दाखेरि चाहिँ हामीले काठमाडौँ लगेर गएको थियौँ। र ऊ चाहिँ चादनी छेत्री बहिनी हुन् र अहिले चाहिँ बहिनी उपचारको लागि काठमाडौँ गएको थिइन् र त्यहाँ चाहिँ अपरेसनको लागि भनेर हामी काठमाडौँ गएका थियौँ। र काठमाडौँ गएपछि चाहिँ अब डक्टरहरूले उताको रिपोर्टले चाहिँ हामीले हुँदैन, अब हामीले चाहिँ यहाँ सुरुबाट रिसर्च गर्नुपर्छ, सबै कुराहरू सुरुबाट हेर्नुपर्छ, के छ कस्तो छ सबै कुराहरू भन्दाखेरि चाहिँ पछि उता गएर फेरि उपचार सुरुबाट गर्नुपर्ने भएकोले चाहिँ पहिला उठाएको हामीले जति सहयोग थियो त्यो सहयोगहरू चाहिँ अब जाँदा आउँदा बहिनीको फेरि बिचमा इक्जाम भयो, आए इक्जाम थियो, इक्जाम दिन आउँदाखेरि भएको अब त्यही त हो, सरकारी हस्पिटलमा भनेको ए अब एक दिन काम आज काम भयो भने एक हप्तापछि फेरि बोलाउने, एक हप्ताको लागि त्यति टाढा काठमाडौँबाट अब यहाँ बर्दिया आएर फेरि जान पनि नसक्ने, त्यहीँ बस्दाखेरि अब काठमाडौँको महँगो ठाउँमा आफन्त कोही थिएन, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, त्यो गर्दाखेरि भएको पैसाहरू जति पनि उठेको त्यो उपचारमा र बस्दाखेरिमा सकिएछ। र बहिनीको अब अहिले चाहिँ अपरेसनको लागि डेट आएछ, अपरेसनको लागि डेट दिएको छ र त्यो डेटमा चाहिँ अब अपरेसन गर्न जाँदाखेरि चाहिँ अब अहिले चाहिँ पैसा नभएको कारणले चाहिँ बहिनीले चाहिँ मलाई दाइ यस्तो यस्तो भयो भनेर चाहिँ समस्याहरू भनेको भएर चाहिँ आज म बहिनीकोमा आएको थिएँ। र सोध्नु काठमाडौँमा डक्टरले के के भन्नुभएको थियो एकचोटि बहिनीबाट पनि सुन्नुहोस्, के भएको थियो बहिनी काठमाडौँमा के भन्नुभएको थियो डक्टरले?
अब डाक्टरले अपरेसन गर्नुपर्छ, अपरेसन नगरेसम्म हुँदैन भन्न लाग्नुभएको थियो। अनि त्यसपछि अब अपरेसन गर्न पनि जटिलै छ नानी तिम्रो, अब औषधि गरे पनि अपरेसन गरिसकेपछि पनि सन्चो हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभएको। अनि अब अपरेसन गर्नु पऱ्यो भने दुईवटा अपरेसन गर्नुपर्छ भन्नुभएको छ। पुरै एपेन्डिक्स फुटेर अब त्यो एपेन्डिक्स पनि निकाल्नु पर्ने। अनि अब जुन पहिला नेपालगञ्जमा पाइप हालेको थियो,
जुन पहिला पाइप हालेको थियो त्यो भएको पनि फेरि अपरेसन।
अब त्यसले भित्र बाटो बनाएको छ अरे, त्यो पाइप हालेको ठाउँमा अब त्यो बाटो बनाएको ठाउँ पनि काटेर फाल्नुपर्छ, डबल अपरेसन हुन्छ तिम्रो भन्नुभएको थियो डक्टरले। अनि अब भित्र त्यो जुन पाइप हाल्दाखेरि भित्र आन्द्रा पनि प्वाल पर्न सकेको हुन्छ अब भन्नुभएको थियो।
अनि पहिला चाहिँ जुन उठेको पैसाहरू थियो त्यो चाहिँ अनि तिमीले उपचार जाँदा आउँदा नै अब त्यहाँ हस्पिटलहरूमा खर्च।
त्यो त अब जाँदा आउँदा चेकअप गराउँदा चेकअप पनि धेरै धेरै लास्टै धेरै। अनि त्यसपछि त्यो चेकअपको रिपोर्ट पनि आउनै 2-3 दिन लाग्ने चेकअप, अनि आउन जान त्यहाँ बस्न खान पैसा धेरै खर्च भयो।
अनि अहिले चाहिँ डक्टरले ठ्याक्क कहिलेसम्ममा चाहिँ हुन्छ अपरेसनको लागि ठिक्क डेट दिनुभएको छ कि छैन त?
भन्नुभयो त्यो अब सकेसम्म नानी तिम्रो वैशाखको लास्टसम्म हामी कोसिस गर्छौँ सकेसम्म, नत्र 1-2 महिना अझै लाग्न सक्छ। अब यहाँ पुरै नेपालभरिको मान्छे आउँछन् औषधि गर्न, पहिला हामीले क्यान्सरको मान्छेलाई ऊ दिनुपर्छ, त्यही दिनुपर्छ।
प्राथमिकता दिनुपर्छ।
अब तिम्रो त्यही हामी सकेसम्म छिटै गर्छौँ, नत्र 1-2 महिना अझै लाग्न सक्छ भन्नुभएको थियो।
नेपालको पनि के छ भनेपछि पहिला क्यान्सर हुनुभन्दा पहिला उपचार गरौँ भन्ने छैन, क्यान्सर भइसक्यो भनेपछि अनि प्राथमिकता दिन्छौँ भन्ने छ। त्यो कुरा चाहिँ अब अलिकति सरकारी हामीले त्यो बेलामा चाहिँ के थियो भनेपछि जति सहयोग उठेको थियो त्यही पैसा लिएर प्राइभेट हस्पिटलमा गएर उपचार गरेको भए सायद अहिलेसम्म ठिक भइसक्ने थियो, खर्च त्यतिमै पुग्ने थियो सायद। हामीले चाहिँ के भयो अब धेरै खर्च हुनसक्छ सरकारीमै जाउँ भन्ने भयो। सरकारीमा गएपछि चाहिँ त्यहाँ मेन चाहिँ अब डेट अब भनेको बेला नहुने क्या, आज गयो नाम लेखाउनुहुन्छ, भोलि चेकअपको लागि आउनु भन्ने, के बिल काट्न आउनु भन्ने, पर्सि त्यो गर्दाखेरि धेरै लामो समय भयो क्या। अब काठमाडौँको ठाउँमा आफ्नो बस्ने ठाउँको ठेगान नभएपछि चाहिँ अब त्यो होटलमा बस्दा त्यो कुराले चाहिँ अहिले यति गाह्रो भएको हो। र फेरि एकचोटि बहिनीको लागि अब अपरेसन, अब हामीले त्यति सहयोग गरिसक्नुभयो, त्यति बहिनीको लागि गर्नुभयो, हामीले पनि त्यति गऱ्यौँ। जब अहिले आएर मेन अब अपरेसन गर्ने बेलामा पैसा नहुँदाखेरि चाहिँ अब त्यो एकदम नराम्रो कुरा लाग्यो, हामीलाई पनि नराम्रो लाग्यो। किनभने अब जति उठाएको थियो अब उपचार गर्दाखेरि प्रोसेसिङमै सबै पैसा सकियो र पैसा कति बचेको छैन,
10-20 हजार बचेको थियो, त्यो पनि घर आउँदा अनि बहिनीहरूको एडमिसन खुलेको थियो, तिनीहरूको नाम लेखाउँदा कपी किताब ड्रेस गराउँदा आदि पैसा बचेछ 10-15 हजार।
त्यही पैसाबाट बहिनीहरूलाई
अब दक्षिण कोरियामा।
एडमिसन पनि त्यहाँबाटै गरे हो। दुईवटा बहिनी छन् है।
दुईवटा बहिनी छ।
कतिमा पढ्छन् अरे बहिनीहरू?
एउटा 7मा, एउटा 5मा।
ठिक छ। अब हामीले यहाँ सबै कुरा, अब मैले त बहिनीको बारेमा पहिले पनि सबै कुरा भनिसकेको छु। अब तपाईँले देख्ने बित्तिकै पनि के रहेछ अवस्था कस्तो हो सबै तपाईँहरूलाई थाहा भइसक्नुपर्ने हो। अनि बुवाहरूले के भन्नुहुन्छ त? बुवाहरूसँग कुरा सुरा हुन्छ कि हुँदैन?
हुँदैन, बुवासँग त कन्ट्याक्टै छैन, कहाँ जानुपर्छ थाहा नै छैन, घर पनि आउनु भएको छैन।
घर पनि आउनु भएन भनेपछि मम्मीसँग कुरा हुन्छ कि हुँदैन?
मम्मी उता मम्मीसँग हुन्छ कुरा।
कुरा चाहिँ हुन्छ। ए पैसा सैसा बिचमा मम्मीले हालिदिनु भयो कि हालिदिनु भएन त?
बिचमा हाल्नु भएन मम्मीले पनि पैसा।
हाल्नु भएन।
सुरुमा चाहिँ औषधि गर्दाखेरि हालिदिनु भएको थियो, पछि अब सकिएन।
अनि इक्जाम कस्तो भयो त?
इक्जाम ठिकै भएको छ,
नपढेरै दिनु पऱ्यो र अब त्यस्तै भयो। अब ज्यानभन्दा ठुलो अब इक्जामलाई लिनु भएन अहिले चाहिँ, सबभन्दा पहिला ज्यान बच्नु पऱ्यो। तैपनि ठिकै भयो होला,
ठिकै भयो जस्तो लाग्छ। खै
ठिकै भयो जस्तो लाग्छ, पछि थाहा हुन्छ।
अब रिजल्ट आएपछि।
ठिक छ। अब त्यही हो, एकचोटि फेरि बहिनीलाई सहयोग गरिदिउँ। अब अपरेसनको डेटहरू नजिकै आउँदैछ बहिनीको, र फेरि बहिनी भयो भने अब काठमाडौँ जान्छन्, जानु पऱ्यो जसरी पनि। अब त्यत्रो प्रोसेसिङ गरिसके लास्टमा आएर चाहिँ अब अपरेसन नभएर रोकियो भने चाहिँ तपाईँ सहयोग गर्नेलाई पनि नराम्रो, हामी ऊसम्म तपाईँहरूसम्म पुऱ्याइदिउँ यो सबै कुराहरू, त्यो हामीलाई पनि नराम्रो लाग्छ, बहिनीलाई पनि नराम्रो। त्यो भएर चाहिँ प्लिज एकचोटि फेरि बहिनीको ज्यान बचाउनको लागि सहयोग गरिदिनु होला भन्दै यो भिडियो चाहिँ सक्छु। टिकटकबाट हेरेर आउनुभएको भने पनि कमेन्ट गरिदिनु होला र भिडियो सेयर गर्नुहोला, सहयोगी मनसम्म पुर्याइदिनु होला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।